रमाउने उमेरमा कमाउने बाध्यता आएको छ। बाको काँध जवानीमै खुइलियो, कमाउने बाध्यता म माथि आएको छ। कमाउन थालिसके रे फलानाका छोराहरूले पनि, कहिलेसम्म धान्नु सबलाई त्यही बाउको कमाइले पनि। तेरो छोराले केही गर्न सकेन भनेर धिक्कार छन् रे छिमेकीले। नेपालमै केही गर्छु भनी बसेका आज हार खाए रे उनले। निधारमा रातो टीका, घाँटीमा फुलमाला र खाँदा एउटा कालो रङको झोला बोकी उनी हिँडे आफ्नो कर्म लेख्नतर्फ। जिम्मेवारी बुवा एयरपोर्टमा अँगालेर रुँदै बिदाई गर्दा महसुस भयो, सधैँ आफ्नो परिवारसँगै बस्छु भन्ने सोच सपनामै सीमित रह्यो। उनी भन्छन्, नेपालमा जस्तो गाह्रो विदेशमा हुँदैन, चाहेपछि पुरा नहुने कुनै रहर हुँदैन। उनी भन्छन्, एकपटक पुग्न देऊ ठाउँमा, आमालाई नयाँ सारी, बाबालाई नयाँ कोट र बहिनीको राम्रो घरमा बिहे गराउँछु। आफ्नो रहर इच्छा मारेरै भए पनि एउटा सुन्दर घर बनाउँछु। उनका ती निर्मल आँखाले देखेका आकाश छुने सपना पुरियो खाडी मुलुकमा। बुढेसकालको लट्ठी भनिएका उनका यादमा आमा बुबा आज रुँदैछन् सुकुलमा। माफ गरिदेऊ आमा, म यहाँ बस्नु तिम्रो रहर हो अनि म विदेशिनु मेरो बाध्यता, र यहाँ हरेक कदममा रहरलाई बाध्यताले उछिनिरहेको छ। अचेल त जिब्रोले पनि स्वाद फेरिसक्यो, काँचो पाकेको मिठो नमिठो नभनी सबै निल्न थालेको छ। 2-4 रुपैयाँ बचाएर घर पठाउँदा निकै सुकुन मिल्न थालेको छ। रहर र इच्छाको चिहान बन्ने गर्छ जब उसले रहर र बाध्यता बीचको फरक छुट्याउन सक्छ। कहिलेकाहीँ भक्कानिएर रुन मन लाग्छ, मनको घाउ त्यही नुनिलो आँसुले धुन मन लाग्छ। अनि फेरि सोध्छु, अब मन दुखाएर होइन, मन बुझाएर जिन्दगी अघि बढाउनु छ।